नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। के गर्दै हुनुहुन्छ, यहाँहरूको हालखबर के छ? आज पनि आइसकेको छ ओएस नेपालको दैनिक प्रस्तुति तपाईँको आजको राशिफल स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। बिहानीका कली र कुसुमसँगै तिनैका सौमार्यसँगै लुकामारी गर्दै यस फेसबुक लाइभ पेज osnepal.com मार्फत आउने गर्छ तपाईँको आजको राशिफल। साथ दिनको लागि प्रजिता ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको छ आजको राशिफल। हामी राष्ट्रभक्त, इमानदार, पराक्रमी, दूरदर्शी एवं पारदर्शी उम्मेद्वारहरूलाई मात्र भोट दिउँ। चुनाव लागेको समय यहाँलाई आग्रह गर्दैछु। हामी स्वयं 100% मतदान गरौं र अरूलाई पनि गर्नको लागि जागरुक गराउनु तपाई हाम्रो धर्म पनि हुन्छ। हामी राष्ट्रभक्त, कर्तव्यनिष्ठ, जागरुक, संवेदनशील, विवेकशील एवं इमानदार व्यक्तिहरूलाई 100% संगठित गर्नेछौँ। प्रण गर्नुहोस्। सम्पूर्ण राष्ट्रवादी, मानवतावादी शक्तिहरूलाई संगठित गरी देशमा एक नयाँ क्रान्ति ल्याउनको लागि र विश्वको सर्वोच्च महाशक्तिशाली राष्ट्र बनाउनको लागि जुट्नुपर्ने हुन्छ, जसको लागि अब एउटा छुट्टै पार्टी, छुट्टै संगठन, हामी संगठित हुनु आवश्यक छ। हामी स्वदेशी वस्तुहरूलाई पहिलो प्राथमिकता दिउँ। हाम्रा प्रतिज्ञा रहने हामी 100% राष्ट्रवादी एवं मानवतावादी चिन्तन अपनाउँदै वैयक्तिक जीवनमा हिन्दू, मुसलमान, सिख, इसाई, बौद्ध, जैन आदि धार्मिक परम्पराहरूको निर्वाह गरौं, तर राष्ट्रिय जीवनमा हामी एक इमान्दार र स्वाभिमानी नेपाली बनेर बाँचौं। यहाँहरूलाई मेरो आग्रह रहेको छ। जस्तो कर्म हुन्छ उस्तै फल हुन्छ। एक दिन एउटा राजाले आफ्ना 3 जना मन्त्री रहेछन्, सबै मन्त्रीहरूलाई डाकेछन्, बोलाएछन्। त्यसपछि भनेछन्, जाऊ बगैँचामा गएर राम्रा राम्रा मिठा मिठा एकदमै मलाई मनपर्ने खालका फलफुलहरू टिपेर लिएर आऊ। त्यसपछि तिनैजना मन्त्री गएछन् बगैँचामा एक एकवटा थैली बोकेर। अनि एउटा मन्त्रीले सोचेछ, हो राजालाई म मिठो मिठो फलफुल लगिदिन्छु, एकदम ताजा ताजा राम्रो राम्रो भनेछ। राम्रो राम्रो फलफुलहरू टिपेर झोला आफ्नो थैली मजाले भरेछ। दोस्रोले सोचेछ, है राजाले खाने होइन, आखिर जस्तो भेट्छु त्यस्तै हाल्छु भनेर अलिअलि बिग्रिएको कुहिएका सबै भेला पारेछ, सबै थैलामा हालेछ। तेस्रोले सोचेछ, न राजाले खाने हो न थैली नै चेक गर्छन्, घाँसपात हाले पनि त हुन्छ, जे हाले पनि हुन्छ भनेर घाँसपात फुलहरू टिपेर झोला भरेर लिएर गएछन्। राजाले थैली हेरेनछन्। राजाले भनेछन् आफ्ना सैनिकलाई, लग यी तिनैजना मन्त्रीलाई लगेर जेलमा थुन्द्याऊ 3 महिनाको लागि, थैली सँगसँगै पठाइदियो। हेर्नुहोस् त कर्मको फल। पहिलोले राम्रो मिठो मिठो फल टिपेको थियो, 3 महिनासम्म तिनै फलफुल ताजा ताजा खाँदै बस्यो। दोस्रोले बिग्रेका ओरेको टिपेको थियो, त्यही खायो, बिरामी भयो, त्यत्तिकै भयो। तेस्रोले घाँसपात हालेको थियो, फुल हालेको थियो, ल हेर्नुहोस् तेस्रोको के भयो, आखिर उसले जीवन त्यहीँ मर्नु पर्यो। यो यस्तै हो, जस्तो कर्म हुन्छ त्यस्तै फल हुन्छ। कर्मको फल मिठो हुन्छ भनिन्छ नि, ढिलो होस् या चाँडो होस् कर्मको फल सबैलाई प्राप्त हुन्छ। त्यसैले कर्म गरौँ, कर्म गर्दाखेरि सत्कर्म गरौँ, यहाँलाई मेरो आग्रह रहेको छ। हामी osnepal.com मा छौँ। तपाईँको राशिफलको संकेत र सम्भावनाहरू तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पार्ने गर्छौँ। आजको दिन, आजको घडी र पलामा तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त? आज रहेको छ विक्रम सम्वत 2074 साल असार महिनाको 6 गते मंगलबार, ईस्वी सम्वत सन् 2017 जुन महिनाको 20 तारिख, नेपाल सम्वत 1937 साधारण संवत्सर, आज उत्तरायण ग्रीष्म ऋतु श्री साके 1939 आषाढ कृष्ण पक्षको तिथि रहेको छ एकादशी। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको पहिलो राशि मेष राशि। आज राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको गतिलो समर्थन प्राप्त हुनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ भने आज तपाईको सही निर्णयको प्रभावले समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। जोस जागर बढ्नेछ। कलात्मक तथा सृजनात्मक कार्यमा मन जानेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी रहनेछन्। आज व्यापार व्यवसायमा प्रशस्त आमदानी हुने तथा भोग विलासमा समय बित्नेछ। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। नयाँ नयाँ फेसनेबल सामानको प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। तपाईको लागि शुभ अङ्क 1 र 7, शुभ दिशा उत्तर, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुन्छ।
दोस्रो राशि रहेको छ वृष राशि। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। औषधि उपचार खर्च बढेर जाने योग रहेको छ। अग्रजहरूको सुझावलाई हुबहु लागू गरेर अगाडि बढे केही मात्रामा लाभ हुनेछ। आजको दिन सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग विवाद सिर्जना हुनेछ। समयको सही सदुपयोग नगर्नाले दुःख पाइनेछ भने तपाई आफ्नै कारणले मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। विद्यामा सफलता पाउन निकै नै संघर्ष गर्नुपर्नेछ भने लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। विदेशी भूमिमा बसेर श्रम गर्नेहरूले प्रशस्त रुपियाँ पैसा कमाउन सक्नेछन्। 2 र 3 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, शुभ रङ खरानी रहेको छ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। म आज तपाईँको नाम भन्दा पनि राशिफल पहिला सक्छु है, त्यसपछि आज मलाई अलिकति हतार पनि छ, त्यही भएर अलिकति छिटो आएँ, नरिसाउनु होला है। तेस्रो राशि रहेको छ मिथुन राशि। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिलाउन सकिनेछ। आय स्रोतका बाटाहरू फराकिला हुनेछन्। रोजगारीको अवसरहरू सिर्जना गरी रोजगारी दिन सकिनेछ। भौतिक तथा मानव निर्मित भोगविलासका सामानहरू प्राप्त हुनेछन्। आज दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ भने प्रेम सम्बन्ध सुदृढ हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा समय लगानी गर्दा गुरुवर्ग तथा परिवारजनको सहयोग पाइने सकारात्मक नतिजा निकाल्न सकिनेछ। दाजुभाइ तथा बुबाबाट आर्थिक सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। शुभ अङ्क 3 र 6, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। धेरैले राम्रो के के म्यासेज मनपर्छ भनेर लेख्दै हुनुहुन्छ, त्यो आफ्नै हो है। हाम्रो आनीजीको गीत छ नि एउटा, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है घाम वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। म जहिले बिर्सिन्छु है संवत्सर। टिकारामजी आज पनि धन्यवाद छ यहाँलाई। संवत्सर पनि हुँदो रहेछ, संवत्सर पनि हुँदो रहेछ। मलाई ज्योतिष दुर्गाजीले अस्ति मलाई इन्फर्म गराउनु भएको थियो, म भन्छु सम्झेको बेला फेरि यहाँ त्यस्तै लेखेको हुन्छ, त्यस्तै उच्चारण गरिहाल्दो रहेछु। धन्यवाद छ यहाँलाई। कर्कट राशि रहेको छ। माङ्गलिक कार्य तथा सभा समारोहमा सहभागी भई आफन्त तथा परिवारका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आज लामो समयदेखि भेटघाट नभएका साथीभाइ तथा इष्टमित्रसँग भेट हुने हुँदा मन प्रसन्न रहनेछ। त्यस्तै गरेर आज नयाँ नयाँ काम पाउने तथा नोकरीमा राम्रो स्थानमा स्थानान्तरण हुने गतिलो सम्भावना रहेको छ। निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यालयमा तपाईँको निर्णय क्षमताको उच्च कदर हुनेछ। कार्य सम्पादन गर्ने सवालमा समाजका अग्रज तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। पढाइ लेखाइमा अरूलाई पछि पारे नतिजा आफ्नो पोल्टोमा पार्न सक्नुहुनेछ। आज 4 र 5 शुभ अङ्क, शुभ दिशा पूर्व, शुभ रङ सेतो। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो सिंह राशिको। तपाईँ त मलाई अलिअलि मेकअप गरेर आयो भने कराउनुहुन्छ, आज मेरो बाहिर जाने काम परेर अलिअलि चाहिँ ठिकै छ, मेकअप गरेको छु, नरिसाउनु होला है। सिंह राशि रहेको छ अर्को। बौद्धिक व्यक्तित्व तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ भने नयाँ योजना बनाएर कार्यान्वयनको चरणमा लगी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो उपलब्धि हासिल गर्न सकिनेछ। ल ठिकै छ दिलीप शाहजी। त्यस्तै गरेर आज गुरुवर्गहरू खुसी हुनेछन् तपाईँसँग। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ। धार्मिक अनुष्ठान तथा मन्दिरमा गई टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। हो है इस्माइलजी, झुल्किन्छ है छाया वस्तु अनुसार। मैले घाम भने है। ल हेर्नुहोस् त नलेज कस्तो छ, सरी। आज म सिंह राशिको भन्दै थिएँ। गुरुवर्गहरू खुसी हुनेछन्। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ। धार्मिक अनुष्ठान तथा मन्दिरमा गई टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ सिंह राशि। व्यापारमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुँदा मन खुसी रहनेछ। 5 र 6 शुभ अङ्क, शुभ दिशा दक्षिण। त्यस्तै गरेर शुभ रङ कफी। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। हाम्रो हरिशजी, बद्रीजी, मिमजी, परदेशी, अनिल थापा, मुकेश, अचानक केसी हुनुहुन्छ, भूपालजी, नारायण पदम, छोरो तामाङको लेख्नुभएको छ, हार्ट पेन मिलन, कडेल सुरज हुनुहुन्छ, प्रकाशजी, एनपी विष्ट, राकेश, करण, स्माइल, नारायण, जेबी, लोकु, रत्न, आत्मारामजी, दिलीपजी, अजिता, पुरन, कडेल, हाम्रो रमेश कार्की हुनुहुन्छ, मणिराज, गरिस, इन्दु, अनिल, रोमन, कपिल, रामु, गौरव, जीवन, परदेशी कान्छा, सुदिन, रबिन, अमर पूर्वेली, अशोक, निर्मल, दिलबहादुर, किशोर, सन्देश, सिसान लेख्नु भएको रहेछ, जितेन्द्र, अनिल, रोइन, my lion Vikesh लेख्नु भएको छ, हरिगीता लेख्नु भएको छ, तेजी, मनोजी, राजी, निलजी धेरैले म्यासेज गर्नुभएको छ। निशुजी धन्यवाद छ, हाम्रो दिप्सनजीलाई पनि एसएमएस अधिकारी धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। कन्या राशितर्फ म लाग्न चाहन्छु। रुपियाँ पैसा लेनदेन तथा सापट्टि लिने दिने काम नगर्नुहोला। आज रुपियाँ पैसाकै कारण साथीभाइ तथा आफन्तसँग मनमुटाव बढ्नेछ। हजुरको आर्थिक व्यवस्थापनको लागि चालिएका कदमहरू निरर्थक हुनेछन् भने काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ। शेयर बजार तथा वित्तीय संस्थामा गरिएको लगानी भने फस्टाएर जानेछ। बाटो हिँड्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ। माया प्रेममा मन परेको मानिससँग खटपट हुन सक्छ, ध्यान दिनुहोला। घर परिवारमा आउने समस्याले व्यापार व्यवसायमा लगानी गर्ने वातावरण खस्किएर जानेछ। शुभ अङ्क 3 र 7, शुभ दिशा पूर्व, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला। धन्यवाद रूपेश, हाम्रो तिम्रो यादमा हुनुहुन्छ। छेत्री रोमियो न्युरे लेख्नु भएको छ, रमेशजी, नारायणजी, रोशनजी धन्यवाद छ यहाँहरूलाई पनि। म तुला राशितर्फ लाग्न चाहन्छु। तुला राशि नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जानेछ। भौतिक सम्पत्ति प्राप्तिको योग रहेको छ। रोकिएर बसेका तथा अधुरा कामहरू केही समय दिएर फते गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारेर अगाडि बढ्ने समय रहेको छ। व्यावसायिक यात्राको क्रममा नयाँ नयाँ तथा सुन्दर ठाउँहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। शुभ अङ्क 4 र 7, शुभ दिशा दक्षिण, प्याजी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि रहेको छ। शत्रु परास्त हुनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनाले मन प्रसन्न रहनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पुल्टोमा पार्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। पुराना ऋण, रोग तथा शत्रुबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। सामान्य मौसमी रोगको प्रकोप देखिन सक्छ। आफन्त तथा मामली पक्षबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन प्राप्त हुनेछ। आज शुभ अङ्क 4 र 8, शुभ दिशा पश्चिम, शुभ रङ कफी, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। हस्, धनु राशि रहेको छ अर्को। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि लामो समय सँगै बसेर भावना तथा मनका कुरा साटासाट गर्ने अवसर प्राप्त हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वत हटेर जानेछन्। आज परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा भरपूर सहयोग मिल्नेछ। शुभ अङ्क 3 र 9, शुभ दिशा दक्षिण, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धन्यवाद मणि, विजय, तिलक, लोकेन्द्र हुनुहुन्छ, मुकेश, वीरेन्द्र, विवेक, सृजना, सोनिम, हाम्रो एभ्रिडे, त्यस्तै गरेर हाम्रो नारायणजी हुनुहुन्छ, प्रकाशजी, मनोजजी, विक्रमजी, प्रतीक, दिपु, हाम्रो नारायण, मणि, अपसेट पवन लेख्नु भएको छ, राजतन्त्र कार्की लेख्नु भएको छ, आकाश, सानु बाबु, बमतेली लेख्नु भएको छ, राकेशजीले, साधु, टिकाराम, भीम प्रकाश, करणजी, प्रवीण, लीला चापागाई, प्रदीप, काशी काफले हुनुहुन्छ, अमर पूर्वेली हुनुहुन्छ, प्रकाशजी, रविन्द्रजी, सुमीर लेख्नु भएको छ, लोकेन्द्र, जय, मनोज, जगदीश, सक्षम, दिल, रामशङ्कर हुनुहुन्छ, सृजना पोखरेल, स्वेच्छा लेख्नु भएको छ, भण्डारी, हरिजी, हाम्रो हरि पाण्डे हुनुहुन्छ, हरि रोक्का हुनुहुन्छ, बोगटी, रोशन, नारायण, रमेश, धेरैले म्यासेज गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद। दिलजीलाई पनि धन्यवाद छ। कमलाजी thank you so much. रोजिनाजीलाई पनि धन्यवाद छ। मकर राशितर्फ म लाग्न चाहन्छु। मकर राशि साथीभाइहरूको गलत सङ्गतले नकारात्मक सोचको विकास हुनेछ। नियम विपरीत काम गर्न उक्साउनेहरू सक्रिय रहेका छन्, ख्याल गर्नुहोला। मित्रहरूको लहलहैमा लाग्नाले पढाइ लेखाइ कमजोर रहनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। आज छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिन। परिवार तथा आमासँग छुटिएर टाढाको यात्रा हुनाले मन विचलित हुनेछ। हजुरको घर जग्गा तथा गाडीको व्यवसायबाट केही मात्रामा लाभ लिन सकिनेछ भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। 2 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ। शुभ रङ यहाँलाई खरानी। कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तिलकजी, अलिकति मलाई काम थियो, त्यही भएर आज म अलिकति छिटो आएँ है। कुम्भ राशि रहेको छ। प्रेम प्रसङ्गमा रमाउने समय रहेको छ भने एक आपसमा भेटघाट गरी मिठा मिठा कुरा गरेर दिन कटाउन सकिनेछ। आत्मीय मित्र तथा आफन्तको साथमा छोटो तथा रमाइलो यात्राको क्रममा नयाँ नयाँ दृश्यहरूलाई कैद गर्न सकिनेछ। कुम्भ राशि, आज वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। सार्वजनिक महत्वको विषय उठान गर्दा दाजुभाइ तथा छिमेकीसँग परामर्श लिएर अगाडि बढ्दा कामहरू समयमा नै फत्ते हुनेछन्। समय तपाईँकै पक्षमा रहने तथा आर्थिक व्यवस्थापनका पाटाहरू मजबुत हुने हुनाले जीवनशैलीमा उल्लेख्य सुधार आउनेछ। 3 र 8 शुभ अङ्क, शुभ दिशा उत्तर, निलो रङ, शुभ रङ। कार्य सिद्धिका लागि ओम शितिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। नयाँ प्रकृतिको काम गरेर मनज्ञ धनार्जन गर्न सक्नुहुनेछ। आज माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। जुझारु साथीहरूको संगतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर आउनेछ। तपाईँको व्यक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक तरंग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। शुभ तथा मांगलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन पनि प्रसन्न रहनेछ। शुभ अङ्क 4 र 9, शुभ दिशा पश्चिम, पहेँलो रङ राम्रो छ भने ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिउँ। सफलता अवश्य पनि हाम्रै हुनेछ। मैले तपाईँलाई भने हामी सम्पूर्ण नेपाललाई 100% चाहिँ स्वस्थ बनाएर राष्ट्रवासीहरूलाई आत्मा केन्द्रित गर्न सकौँ। तपाईँ हामी मिलेर आत्मा विमुक्तबाट उत्पन्न भएको बेइमानी, भ्रष्टाचार, निराशा, अविश्वास अनि हाम्रो आत्मग्लानीलाई मेटाएर जनजनमा आत्मा गौरवको भाव जगाउन सकौँ। हो कि होइन भन्नुहोस् त? राष्ट्रिय चरित्रको निर्माण गरी राष्ट्रलाई स्वाभिमान बनाउन सकौँ, जगाउन सकौँ। यहाँहरूलाई मेरो हार्दिक अनुरोध रहेको छ। धन्यवाद छ ईश्वर वीर विक्रम शाहजी, यहाँलाई पनि मैले हिजो पनि भनेको थिएँ, जस्तो मान्छे हुन्छ उस्तै शब्द बोल्छ, उस्तै बाणी हुन्छ। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नुहुन्छ। तपाईँ थर्ड क्लास हुनुहुन्छ, तपाईँ बाहिर त्यस्तै नराम्रो कार्य गरेर हिँड्नुहुन्छ, तपाईँको श्रीमती छोराछोरीलाई सायद त्यस्तै शिक्षा दिनुभएको छ होला, अनि तपाईँ अरूलाई पनि त्यस्तै देख्नुहुन्छ। धन्यवाद छ यहाँलाई है त, धेरै धेरै धन्यवाद। हाम्रो रमेशजी लभ you जी हुनुहुन्छ, कपिल पोखरेल धन्यवाद छ, दिलीपजी, पुरुषोत्तमजी, धर्मजी, अनिलजी, सिद्धान्तजी, शर्मिलाजी, बादलजी, हाम्रो सर्वदन हुनुहुन्छ, आकाश ओली हुनुहुन्छ, सल्भ्या हुनुहुन्छ। अघि मैले नाम उच्चारण गरेँ ईश्वर वीर विक्रम शाह, उहाँ त महान व्यक्ति हुनुहुन्छ। कस्तो मम्मीले जन्माउनु भएको थियो म भन्दिनँ, किनकि हामी गलत छोराछोरी गलत सङ्गतमा पर्छौँ, तर बुवा आमालाई दोष दिने गर्छौँ। कस्ताकै छोरी रहेछन् भन्छन्। संस्कार जब छोरीले लिँदैनन् भने आमालाई दोष्नुको के अर्थ हुन्छ? संस्कार जब छोरोले लिँदैन भने त्यो बुवाको के दोष हुन्छ? त्यो बुवा र आमाले त 9 महिनासम्म गर्भमा राखेर कति दुःख गरेर पीडा सहेर एउटा पृथक सपना देखेर एउटा चाहिँ मनभरि आशा पलाएर आशा देखेर छोराछोरीलाई हुर्काएका हुन्छन् र छोराछोरीले त्यस्तो गलत बाटो अपनाउँछन्, कसैको रेस्पेक्ट गर्न जान्दैनन्, कसैलाई माया दिन जान्दैनन् भने त्यस्तो मान्छेको यो संसारमा काम पनि हुँदैन। ती बाबुआमाको भार मात्रै हुन्छ त्यो सन्तान। तर ती बुवा आमालाई दोष दिनु बेकार हुन्छ, किनभने कुनै पनि बुवा आमाले आफ्नो सन्तान गलत होस्, गलत बाटोमा हिँडोस् त्यो चाहँदैनन्। हामी छोराछोरीलाई कसैका केटाकेटीलाई गाली गर्नु पर्दा फलानाको छोरो, साला फलानाको छोरो यस्तो शब्द उच्चारण गर्छौँ। गलत उसले गरेको छ भने उसलाई गाली गर्नुहोस् न, उसको मम्मीलाई उसको बुवालाई दोष दिने कुनै पनि आवश्यक हुँदैन, मलाई यस्तो लाग्छ। आचार्य गोपालजी, दिपेनजी धन्यवाद छ। आर्शितजी, नेत्रजी, रविनजी, दिपेन्द्रजी, शिवाजी, अमरजी, रामु, श्री कैलाश हुनुहुन्छ, श्यामजी, विष्णुजी, दिपेन्द्रजी, सबैलाई धन्यवाद छ है। म कहिलेकाहीँ यस्तो धेरै नै नराम्रो शब्द लेख्दाखेरि गाली गर्छु है, यो राम्रो पनि होइन नि त होइन, तर अन्याय सहनु हुँदैन, नराम्रो कुरालाई नराम्रो भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। आजको लागि चाहिँ कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ, मैले बिदा लिएर जाने बेला भइसकेको छ।
कार्यक्रम यहाँलाई कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि मलाई राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्ट गर्नुहोला। अपशब्द चाहिँ उच्चारण नगरिदिनु होला, यहाँलाई मेरो आग्रह रहेको छ। बरु हामीलाई ब्लक गरेर जानुहोस्, केही फरक पर्दैन है। हामी तपाईँकै माया, तपाईँकै स्नेहले यहाँसम्म आइपुगेका छौँ। धन्यवाद छ कार्यक्रम हेरेर साथ दिनुभयो। www.osnepal.com login गरेर हाम्रो वेबसाइटहरू भिजिट गरेर विस्तृत जानकारी यहाँलाई यहाँ चाहिँ हामीलाई दिन सक्नुहुन्छ यहाँले। र आजको लागि कार्यक्रमबाट प्रजिता बिदा चाहन्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा र मलाई यतिन्जेल साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला। भोलिको शुभ बिहानी यहाँसँगको रमाइलो भेटघाट मेरो हुनेछ। आजको लागि हामी सम्पूर्णलाई आज्ञा दिनुहोस्। भगवान पशुपतिनाथले यहाँको सदैव रक्षा गरून्, यहाँलाई अगाडि बढ्ने प्रेरणा दिउन्, सत्कर्म गर्ने यहाँलाई चाहिँ सकारात्मक सोचको विकास गरिदिउन्। हार्दिक आग्रह गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु भगवानसँग। र आजको लागि म आज्ञा चाहन्छु, आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन।